दर्शकवृन्द नमस्कार, तपाईहरुलाई कार्यक्रम परमार्थमा स्वागत छ। हामी यस कार्यक्रममा जीवन, जगत र कर्मको विषयमा चर्चा गर्छौँ। हामीसँग हुनुहुन्छ निर्देशक राजु गिरी। तपाईलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते र सम्पूर्ण टेलिभिजन हेर्नुहुने दर्शकहरूलाई पनि म मेरो तर्फबाट नमस्ते।
तपाईँ आफैले निर्देशन गरेको फिल्म आफै हलमा बसेर हेर्दा, आफू दर्शकको रूपमा हेर्दा चाहिँ कस्तो लाग्दो रहेछ?
होइन, मेरो हिसाबले त मैले त्यही भनिहालेँ त, मलाई एकदमै मन पर्यो र हाम्रो दर्शकहरूलाई पनि मन पर्यो। र अर्को कुरा चाहिँ अब जति पनि हेर्नुभएको थियो उहाँहरूको आँखाबाट आँसु निस्केको त मैले देखेकै थिएँ र कतिपय चिजहरू हाम्रो मिडियाहरूले पनि खिच्नु भएको छ ती कुरालाई। तर एक दुई ठाउँमा तलमाथि चुक्किएछ, एउटा कलाकारको हिसाबमा पनि चुक्किएछ जस्तो लाग्छ मलाई। एउटा कलाकार त्यही ठाउँमा अर्को कलाकार भइदिए भए हुन्थ्यो त्यो भन्ने हुन्छ। तर समग्रमा चाहिँ एकदमै राम्रो भएको छ। हाम्रो ध्रुव थापाले त्यस्तै राम्रो काम गर्नुभएको छ। नयाँ भए पनि अब नयाँ भयो जस्तो लाग्दैन, त्यही नै हो।
भनेपछि ईश्वर फिल्म चल्दैछ। अब तपाईँ ईश्वर फिल्मबाट तपाईँ नम्बरी सुनतिर जाँदै हुनुहुन्छ।
नम्बरी सुन त अति राम्रो चलचित्र बनेछ अब त्यो, किनभने हामीले अस्ति भर्खरै ट्रेलर छोड्यौँ र यसको अलिकति डिमान्ड किन भएको छ भने यो हाम्रो यो चलचित्र नम्बरी सुन भन्ने चाहिँ हामीले चाहिँ एउटा प्याकेज पनि ल्याएको छौँ। जुन कुन प्याकेज भने 12वटा सुन हाम्रा दर्शकहरू जति पनि हलमा जानुहुन्छ, टिकट काट्नुहुन्छ, 350 या 400 समथिङ जति भए पनि उहाँहरूले एउटा टिकट बाट भोलि चाहिँ भाग्य खेल पनि हुन्छ, कहिलेकाहीँ पर्न सक्छ। अनि र त्यो खल्ती एप्सबाट काट्ने, ई सेवा लगायत विभिन्न माध्यमबाट, जस्तै केपेक्सका च्यानल छ, अन्य च्यानलहरू पनि छन् यो हलमा, सबै हलमा चाहिँ हामीले चाहिँ जस्तै केपेक्सलाई अस्ति दुईवटा वितरण दिइसक्यो। किनभने भोलि दर्शक आउनुहुन्छ, दर्शकले उहाँहरूले टिकट काटेको त लगभग थाहा हुन्छ, किनभने हामीले त फोन पेबाट काट्ने हो। त्यो हिसाबले पनि मलाई जहाँसम्म लाग्छ चलचित्र आफैमा राम्रो छ। र त्यस पछाडि अलिकति अब दसैँ तिहार पनि आएको छ, तिहारमा चाहिँ यसो अलिकति सुन परिदियो भन्ने आस्था पनि लाग्छ। र अर्को कुरो मलाई एउटा के खुसी लागेको छ भने यो मेरा साथीभाइहरूले प्रायः मलाई चाहिँ के भन्नुहुन्थ्यो भने तेरो फिल्म हेर्न पऱ्यो लिएर जान भन्नुहुन्थ्यो। अहिले के भन्नुहुन्छ भने त्यो टिकट 5-7वटा किन्न पऱ्यो, परिहाल्यो भने त परिहाल्यो, हामी त के त्यो चलचित्रको चाहिँ काटेरै हेर्छौँ भन्ने भएको छ कि त्यति चाहिँ बनाइएछ।
एकै महिना तपाईँको दुईवटा फिल्म आउँदैछ।
एकदम एकदम।
यो
यो चाहिँ मलाई जहाँसम्म लाग्छ नेपालमा चाहिँ अब फर्स्ट टाइमै हो यो, होइन? किनभने कुनै इन्डियामा पनि म भन्न सक्दिनँ एउटै महिनामा दुईवटा डाइरेक्टरको फिल्म आएको त छैन छैन छैन।
एउटै डाइरेक्टर र दुईवटा फिल्म,
यो महिना मेरो दुईवटा छ र यो इतिहासै जस्तो लाग्छ मलाई।
त्यो पनि 2 हप्ताको अन्तरमा।
एकदम एकदम, किनभने साउन महिनामा हो यो चाहिँ। अब त्यो एउटा जुराएको पनि भन्न चाहन्छु र यो किनभने यो एक वर्ष अगाडि रिलिज गर्ने भन्ने थियो र हामी चाहिँ यहाँ विभिन्न ठाउँमा चाहिँ एउटा हाम्रो सुन व्यवसायी सङ्घबाट चाहिँ हामीले चाहिँ जुन कहिले नेपाली चलचित्र नहेर्ने दर्शकहरूको लागि चाहिँ एउटा उहाँको इतिहास देखाएका थियौँ। किनभने भोलि चाहिँ हामीले उहाँ मार्फत पनि कतिपय करेक्सन गर्न सकिन्छ भनेर नि गरेको थियो र करेक्सन पनि गरियो र अहिले झन् अझै बेस्ट बनाइसक्यो। अब चाहिँ ट्रेलर हेरिहाल्नु भयो। अब मलाई जहाँसम्म लाग्छ इतिहासमा चाहिँ मैले चाहिँ पहिलो चलचित्र इतिहासमा एउटा महिना दुईवटा रिलिज हुने पहिलो डाइरेक्टरै हो जस्तो लाग्छ मलाई।
दुईवटा निर्देशक। तपाईँले फिल्म ईश्वरको आफैले लेख्नुभयो कथा, तपाईँको आफ्नै लेखन आफ्नै निर्देशन होइन?
हजुर हजुर हजुर
त्यसमा पनि तपाईँले फिल्ममा त कलाकारहरूको त
एकदम एकदम।
बुद्धि तामाङदेखि लिएर रविन्द्र झादेखि लिएर सुनिल थापादेखि लिएर मासे गुरुङदेखि लिएर सबै समेट्नु भएको छ,
माउसे गुरुङ हजुर, 101 छन् हजुर। सबिन बास्तोला हजुर।
सबिन बास्तोला। किन एउटै फिल्ममा यति धेरै कलाकार?
अनि यसको कन्टेन्टै त्यस्तो थियो, जस्तै अब शिशिर दाई पनि हुनुहुन्छ होइन, हाम्रो कन्टेन्ट नै एउटा चाहिँ एउटा प्याकेजै त्यस्तै थियो कि एउटा गुरुङको सम्बन्ध र एउटा बाहुनको सम्बन्ध होइन, एउटा कट्टर बाहुनको सम्बन्ध कस्तो हुन्छ र भ्रष्ट नेताहरू त्यही गाउँमा बसेर कसरी यसलाई गाउँलाई लुट्छन्, कसरी एउटा समाजलाई बिगार्छन् र त्यहाँका चिजहरूलाई दोहन गर्छन् भन्ने त्यो एउटा म्यासेजको रूपमा थियो। जस्तो रविन्द्रजी पनि हुनुहुन्थ्यो, रविन्द्र झानी हुनुहुन्थ्यो र त्यो हिसाबले पनि एउटा हाम्रो स्क्रिप्टमै त्यस्तै प्याकेज बनाइएको थियो र त्यही अनुसार नै हामीले चाहिँ एउटा कलाकार चाहिँ चयन गरे।
फिल्ममा तपाईँ आफै पनि खेल्नु भएको छ, यो चाहिँ किन?
यसको चाहिँ एउटा कथा छ। यो कथा कस्तो छ भने म खासै प्रायः चलचित्रमा म कमै खेल्छु होइन, एक सिन दुई सिन त लगभग मेरो प्रत्येक चलचित्रमा हुन्छ। यो बिन्दास वान भन्ने फिल्ममा चाहिँ छैन, एक सिन पनि छैन। कस्तो छ भने त्यो गाउँमा चाहिँ जम्मै जस्तै गुरुङ हुनुहुँदो रहेछ, सबै गुरुङ, त्यो उहाँको बस्तीहरू पनि गुरुङ बस्ती रहेछ।
गुरुङ समुदायको बस्ती हो।
त्यो बस्तीमा चाहिँ हामीले चाहिँ यस्तो नाक लामो हुन्छ नि, हाम्रो त नाक लामो हुन्छ है, त्यस्तो फेला परेन। अनि त्यहाँ चाहिँ अब मैले एकजना मेरो यहीँ काठमाडौँको एकजना कलाकारलाई भनेको थिएँ, उहाँ चाहिँ आज आइपुग्नु पर्ने थियो, आज आइपुग्नु भएन होइन। अब बुद्धिजी अनि हाम्रो रविन्द्र झा, अब एउटा टिम तिनजना साथीको कथा हो। अनि उहाँ आइपुग्नु भएन, नआइपुगेपछि अब अप्सन के भन्दा कि अब कोही छैन त्यहाँ। अब त्यो गाउँमा कस्तो भने आफ्नो पेसा बाहेक अरू चाहिँ अब हाम्रो सुटिङ पनि हेर्न आउनुहुन्थेन। अनि हामीले त्यो कलाकार खोज्न कहाँ जाने? अब जस्तै मैले एक दुईजना कलाकार मैले पोखराकालाई फोन गरेँ, पोखराका जस्तै नवराज गिरी भाइ साथी थियो, पुरन भन्ने भाइ थियो, उनीहरूलाई फोन गरेँ, उहाँको नजिकलाई, यहाँको त आएन। अब त्यहाँ पोखराबाट त्यहाँ त लगभग आधा एक घन्टामा पुगिहाल्थ्यो। उहाँहरूको नि अब आफ्नो पारिवारिक समस्याले आउनु भएन। त्यस पछाडि चाहिँ अनि अन्तिममा चाहिँ अनि म खेलेँ कि खास अब त्यो खेल्न मन भएर, हुन त म आफै कलाकार हो, त्यही पनि म एउटा डाइरेक्टर, एउटा चलचित्रमा डाइरेक्टर भइसकेपछि आफू खेल्न लागेपछि आफ्नो चिज मात्र हेरिन्छ, अरूको हेरिन्न भन्ने लाग्छ। र असिस्टेन्ट पनि त्यति खासै मैले विश्वास गर्दिनँ, किनभने असिस्टेन्ट पनि अब कन्टिन्युटी नहेर्ने भइदियो भने त कम्तीमा हात कहिले यता गएको हुन्छ, यता गएको हुन्छ, एउटा क्यामेरामा त कन्टिन्युटी एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यो हिसाबले खेल्थेन। त्यही पनि यसमा चाहिँ अलिकति मैले चाहिँ अब रोल राम्रो पनि थियो, छोटो मिठो थियो, अनि खेलेँ, कोही नभएर खेलेँ खास।
कलाकार बनेर अभिनय गर्न र फिल्म निर्देशन गर्न तपाईँलाई कुन सजिलो लाग्यो?
यो चाहिँ कलाकार भएर खेल्नु चाहिँ एकदमै सजिलो हो, किनभने एउटा निर्देशकले चाहिँ फिल्म सुटिङदेखि फिल्म रिलिज नहुन्जेलसम्म एउटै टाउकोमा भारी बोकेर हिँड्नुपर्ने हुन्छ। र एउटा कलाकार भनेको कस्तो भने आज सुटिङ गर्यो गयो, त्यस पछाडि डबिङ बोलाउँछ, डबिङमा आयो, त्यसपछि उनीहरूलाई बाल मतलब छैन।
आफ्नो रोल खेलिदियो।
किन मतलब छैन, उहाँ जो कलाकार हुन्छ उहाँले आफ्नो पोस्टर पनि सेयर गर्नुहुन्न, त्यस्ता कलाकार पनि छन्। यो इतिहास यस्तै छ, इन्डस्ट्री चाहिँ यस्तै इतिहासले चलायो कि जब फिल्म खेल्नेसम्म म खेल्छु या भनेर पछि लाग्नुहुन्छ, प्रमोसन गर्ने बेला चाहिँ फोनै नउठाउने, हिरो हिरोइनी जोसुकै होस् होइन, एउटा आफूले गरेको काम चाहिँ आफ्नो जब हलसम्म जान्न उहाँहरूले चाहिँ आफ्नो दायित्व पुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो भएर अब हाम्रो इतिहासमा यो इतिहास यो इन्डस्ट्रीमा चाहिँ अब हिरो हिरोइनी भएर पनि फोन उठाइदिन्नन्। अब जस्तै उदाहरणमा आफ्नो समस्या त जसको पनि हुन्छ नि, एउटा भोलि फिल्म खेल्ने बेला चाहिँ पैसा लिनुहुन्छ, पैसा लिएपछि त कमसेकम त पैसाको एउटा आफू मेन हिरो हिरोइन भनेर त्यो उहाँहरूले सहयोग गर्नुपर्ने अवस्था आउँछ। र कतिपय चाहिँ त्यही भएर चाहिँ नि अब कलाकार के भन्नु, अब त्योभन्दा बढी के भन्नु, एकदमै यहाँ सेयर पनि गर्दैन, सेयर गर्नलाई नि उही उनीहरूकै थुतुनो हुन्छ होइन, उनीहरूको आफ्नै अनुहार भन्दा पनि उनीहरूलाई त्यस्तोसम्म हुन्छ।
आफ्नो मार्केटिङ त आफूले गर्नु पऱ्यो नि त, आफ्नो फिल्मको आफूले। हो, आफ्नै अनुहार।
अनि फिल्म चाहिँ खेल्न पर्यो जागिर साहब भन्छ नि, त्यस्ता छन् हिरो हिरोइनीको। त्यही भएर नचल्न हुन्छ। म जति पनि हेर्नु भएको छ कलाकार, जसले सुकै हेर्नु भएको छ यो चाहिँ तपाईँहरूले आफ्नो मनमा राख्नु होला। जब फिल्म खेल्न जानुहुन्छ, फिल्म खेलिसके पछाडि आफ्नो कर्तव्य के हो तपाईँहरू सबैले बुझ्नु होला। र यो ध्रुव सत्य कुरा यो हाम्रो होल इन्डस्ट्रीको कुरो हो कि म डाइरेक्टरलाई मात्र होइन, अरू डाइरेक्टरलाई पनि सेम भएको छ। र भोलि चल्यो भने तपाईँ चल्ने, हामी एउटा फिल्म पाइन्छ, तपाईँले 10वटा पाउनुहुन्छ। यो चाहिँ बुझ्नु होला, कसले कसलाई भनेको त्यो पनि बुझ्नु होला है।
फिल्म नपाइन्जेलसम्म चाहिँ हजुर मलाई फिल्म दिनु पऱ्यो भने फिल्म अभिनय गरिसकेपछि अनि आफ्नो सबै काम सक्यो भने।
हजुर हजुर, मिटिङ सेयर समेत गर्दैनन्। सेयरसम्म भनेको त्यो त हुन्छ नि, अब हामी 10चोटि सेयर गर्छ, उहाँ एकचोटि गर्दा ग्यालेरीमा हाल्छन्, के अरे त्यो के अरे स्टोरीमा हाल्छन्, अनि स्टोरी यहाँ खिचेर पठाउँछन्। त्यो चाहिँ एउटा नैतिकता चाहिँ होइन। मैले किन अब जो जसले गर्नु, जो जसले त्यसो गर्नुभएको छ उहाँहरूले बुझ्नु होला। अब त्योभन्दा मैले नाम किन लिनु, अब किनभने यो इतिहास चाहिँ त हामी हेर्छौँ नि, हामीले लिने बेला यो कसले सेयर गर्छ, कसले प्रमोसन गर्छ, कसले के गर्छ भन्ने हामीले हेरी वाच गर्छ। मैले मात्र होइन कि अरू इन्डस्ट्रीको डाइरेक्टर प्रड्युसरले पनि वाच गरिराख्नुहुन्छ कि यसले आफ्नो फिल्मको लागि पोस्टर कति सेयर गरी प्रोफाइल गरी जोसुकैले वाच गर्छ कि, किन भोलि त उसको हो नि त, भोलि फिल्म चल्यो भने ऊ चल्ने हो।
हो।
यी कुरा चाहिँ इतिहासमा चाहिँ तपाईँहरू सबैले बुझ्नु होला है।
तपाईँले ईश्वर फिल्म लेख्नुभयो, डाइरेक्सन गर्नुभयो, लेख्दा मजा कि फिल्ममा गएर त्यही आफूले लेखेको कुरालाई डाइरेक्सन गर्दा मजा।
एकदम खास लेख्न त मैले लेखेँ होइन, मेरो स्टोरी वाइज हो, एउटा स्टोरी वान लाइन स्टोरी हो। यसको पटकथा संवाद हाम्रो भोजराज देवकोटा भन्ने हुनुहुन्छ, जुन हाम्रो बिन्दास भन्ने चलचित्र लेख्नु भएको थियो, त्यतिखेरको बम्पर चलचित्र हो। बिन्दास 2 पनि उहाँले लेख्नुभयो, यो पनि उहाँको पटकथा संवाद उहाँकै हो। लेख्न चाहिँ हामीले चाहिँ यो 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 भनेर वान लाइन बताइदिन्छ, त्यसपछि पटकथा संवाद चाहिँ यो पछि यो यो भनेर त्यसपछि एउटा हाम्रो टिम डिस्कस हुन्छ, त्यस पछाडि अनि बल्ल पटकथा संवाद लेखिने हो कि।
तपाईँले फिल्मको नाम ईश्वर राख्नुभयो, अनि त्यसभित्रको मेन हिरोको नाम पनि ईश्वर होइन?
हजुर, यो त ईश्वर त हलमा गएपछि थाहा हुन्छ, ईश्वर त अब भगवान् पनि हुनसक्छ। अब यो चाहिँ त अब मेन हिरोको नाम हो कि अर्को नाम हो कि त्यो चाहिँ हलमै हेर्नुपर्छ है। हाम्रो दर्शकहरूलाई म फेरि भन्न चाहन्छु, फिल्म अति नै राम्रो छ, हेरिदिनु होला, माया गरिदिनु होला। गर्नु पनि भएको छ, हिजोभन्दा आज डबल भएको छ। त्यो हिसाबले पनि चलचित्र हेरेपछि त उहाँले चाहिँ आफ्नो पैसा चाहिँ असुल गर्नुहुन्छ।
गीत र ट्रेलरले राम्रै चर्चा पायो, अब फिल्मले पनि।
हिजोको भन्दा आज राम्रो छ, हिजो अलिक कमै भएको थियो, यस्तो पनि भयो, एउटा साउन्ड मासा भयो। अनि अर्को कुरो चाहिँ झरी भएको छ, फेरि त्यो पनि भन्न चाहन्न, फेरि झरीमा भएका चलचित्र चलेका पनि छन् होइन। त्यो हिसाबले चाहिँ अब हामीमा कहीँ कतै त कमजोरी त होला होइन, किनभने अहिले चाहिँ मल्टिस्टार हेर्ने बेला चाहिँ अब नयाँ मान्छेलाई पचाउन चाहिँ हाम्रो दर्शकहरूले चाहिँ नखोजेको होला होइन। त्यही पनि जति पनि काम गर्नुभएको छ उहाँले राम्रै गर्नुभएको छ र दर्शक जतिले हेर्नु भएको छ उहाँले इन्जोय गर्नुभएको छ। अब कतिपय चिज चाहिँ अब राम्रो बनाउँदा पनि किस्मतमा पनि लेख्नुपर्छ जस्तो लाग्छ। कतिपय फिल्म अति राम्रो हुँदा पनि नचलेका उदाहरण छन् होइन, कतिपय भयङ्कर भनेको फिल्म
होइन।
त्यस्तै त्यस्तै छन् कथा।
तपाईँलाई निर्देश अब फिल्म बनेर हेरिसकेपछि मैले यो ठाउँमा यो फिल्मलाई चाहिँ यस्तो गर्न सकेको भए अझै यो बेटर हुन्थ्यो भन्ने त्यस्तो केही लागेको छ?
त्यो एकदमै लाग्छ। त्यो त फिल्म जति हेर्दै गयो उति करेक्सन गर्दै जान मन लाग्छ।
त्यति धेरै कमजोरीहरू भेटिँदै जान्छ।
त्यो त जति जान्छ हलमा गएपछि अझै बढी देखिन्छ। पहिले सानो हामी चाहिँ एउटा मोनिटरमा हेर्छ, त्यसपछि गर्दाखेरि अझै हेर्छौँ, अनि हलमा जति 10, 15, 20 चोटि हेर्दै जाँदा जति हेर्दै गयो उति करेक्सन देखिँदै जान्छ क्या। अब अनि यसपछि यसो यो गर्नु पाए भए हुन्थ्यो, यो पछि यो गर्नु पाए हुन्थ्यो, कथा यहाँबाट लम्ब्याउनु पाए त्यो हुन्छ। अब त्यो गरेर पनि गरेका डाइरेक्टर प्रड्युसरहरू पनि छन्। र फेरि हाम्रोमा खासै चाहिँ त्यस्तो चाहिँ मनले चाहे पनि अब प्रड्युसरले खर्च गर्दैनन्, अब त्यो हामी त्यसैमा सीमित हुनुपर्छ।
अब नम्बरी सुनले चाहिँ के को कथा भन्ने हो, कस्तो त्यसमा अब ट्रेलर पनि सार्वजनिक भइसक्यो।
एकदमै। यसको कथा चाहिँ नेपालमा सुनको इतिहास हो। यो चलचित्र जुन हामी जमानामा चाहिँ मलाई पनि अलिकति याद छ, सुन कमाउन गाउँ गाउँ जान्थे होइन। जस्तै हामी पोखरा जन्मिएको, पोखराको चाहिँ नुन लिन चाहिँ बटौलीमा जान्थे, त्यो सुन्निएका कुरा हुन् होइन, हाम्रो हजुरबा हजुरआमा जान्थे। र त्यस्तै यो सुन कमाउन जाँदाखेरि पनि अब गाउँमा चाहिँ एउटा एक महिना डेढ महिनाको लागि जाने चलन थियो, जुन अहिले पो घर घरै सुन दोकान छ। अनि त्यस पछाडि ग्राहक आफै आउँछन् भने त्यतिखेर चाहिँ थिएन। एउटा गाउँमा गयो, गाउँमा एउटा अगेनो जस्तो बनाएर त्यहीँ गएर सुनको कामसाम गरेर सुनको जम्मै ढुङ्ग्री सुङ्ग्री बनाएर अनि घर फर्किने जमाना थियो त्यतिखेर। अब त्यो चाहिँ हामी त्यही सुन व्यवसाय सङ्घबाटै अलिक सहकार्य गरेर लगभग सुनको इतिहास लगभग मलाई पनि थाहा अलिअलि थाहा थियो, तैपनि अब हाम्रो प्रड्युसर फेरि सुन व्यवसायी हुनुहुन्थ्यो, अनि उहाँलाई अलिक बढी जान्नु भएको थियो र उहाँहरूले पनि अब उहाँले त्यो बेला युज भएका सामानहरू के के भन्ने त्यो पनि चाहिन्थ्यो, त्यो इतिहास। अनि त्यो भएर उहाँले सबै व्यवस्था गर्नुभएको थियो। एउटा यो कन्सेप्ट चाहिँ हामीले बनाएर चाहिँ एउटा कथा पटकथा संवाद सबै तयार गर्यो। त्यस पछाडि चाहिँ चलचित्र छायाङ्कन गरियो, राम्रो बनाएछ चलचित्र।
अब नम्बरी सुन र ईश्वरमा तपाईँ कुनबाट चाहिँ अलि योभन्दा अगाडि बनाउने नुभन्दा बनाउँदै गर्दाखेरि त्यसलाई एडिटिङको पार्टमा हेर्दै गर्दाखेरि यो फिल्म चाहिँ यति चल्छ, यो फिल्म चाहिँ तपाईँले केही आकलन गर्नुभएको थियो?
मलाई होइन, मलाई आकलन के यस्तो हुँदो रहेछ, आकलन त दुइटै सन्तान बराबरै हुन्छ जहाँसम्म लाग्छ मलाई होइन। काम मेहनत उति नै हुन्छ, सफल हुनु र नहुनु आफैमा हुन्छ। कतिपय चिज चाहिँ सफल नराम्रो चलचित्र पनि सफल भएका उदाहरण पनि छन् होइन। र मलाई जहाँसम्म लाग्छ नम्बरी सुनको प्याटर्न छुट्टै भइहाल्यो, एउटा ऐतिहासिकमा एउटा कमर्सियल, एउटा कमेडी र त्यो समयको 50-60 वर्ष अगाडिको कथा जुन गाउँमा हिँडेर जानु पर्थ्यो त्यतिखेरको कथा भने यो चाहिँ अहिलेको देशको परिस्थिति जुन समय हामी अहिले गुज्रिराखेका छौँ, एउटा देशमा युवाहरू जम्मै विदेश जाने लहरकोदेखि लिएर जुन नेता आए पनि कुर्सीमा गएपछि पैसाको लागि चलखेल हुने, रातारात मन्त्री परिषददेखि जम्मै चेन्जफेन्ज हुने, किनभने नेता भनेपछि चाहिँ पहिला चाहिँ एउटा देश बनाउने हुनुपर्थ्यो भने त्यो र कन्टेन्ट अलिकति फरकै छ, दुइटैको आफ्नो ठाउँमा छ। र मलाई जहाँसम्म लाग्छ यसको प्याटर्नमा जुन ईश्वरको प्याटर्न भनेको एउटा देशभक्ति भयो भने उसको भनेको एउटा इतिहास हो। जति हाम्रा छोराछोरी बच्चाहरूले पनि थाहा नपाएका इतिहास छन् होइन, त्यो इतिहासलाई चाहिँ हामीले चाहिँ एउटा दर्शकलाई देखाएर चाहिँ पहिलाको जमाना यस्तो पनि थियो भनेर एउटा चाहिँ चलचित्र बनाएको छौँ, राम्रो बनेको छ, हेरिदिनुहोस् त्यही भन्छु। अब धेरै पनि छैन, कति दिन छ, आज 12 दुना 24 भनेपछि अब 12 दिन छ र जतिले हेर्नुहुन्छ उहाँलाई 12वटा सुनको लकेट छ, त्यो तपाईँले हलमा जाँदाखेरि ट्याक्क देखाउनुहुन्छ, पख्न नपाउँदै यो मलाई पर्छ कि भनेर सोच्न पाउनुहुन्छ।
अब आफ्नो आफैले बनाएको फिल्म आफूलाई त राम्रो लागिहाल्छ होइन।
लाग्छ लाग्छ।
अब यो फिल्ममा चाहिँ यो कुरा छ, यो कुराले गर्दाखेरि चाहिँ यो फिल्मले चाहिँ यति व्यापार गर्छ, यसले चाहिँ यसो होला भन्ने तपाईँको केही प्रक्षेपण त्यस्तो केही छ?
मेरो चाहिँ मलाई 100मा चाहिँ किनभने म खासै व्यापार हुन्छ कि हुन्न भने यसमा चाहिँ अलिकति बढी नै आशावादी छु। किन आशावादी छु भने जुन अहिलेको यो हाम्रो जुन नम्बरी सुन भनेको एउटा आफैमा नम्बरी सुनै हो होइन, र जुन अहिले हाम्रो यसको चाहिँ यो टिकटको त फिल्म फेरि यहाँ हाम्रो दर्शकहरूलाई के पनि भन्न सक्छ भने यो फिल्म नराम्रो भएर यो उपहार राखेको भन्न सक्नुहुन्छ होइन, त्यो चाहिँ अन्यथा नसम्झिनु होला। किनभने हामीले उपहार भनेको तिहार आएछ, सरी तिज आएछ, तिजमा चाहिँ हाम्रा नजिकका कोही महिला दिदीभाइ वा कसैलाई परे पनि, एउटा जेन्ट्सलाई परे पनि जाने त महिलालाई हो होइन। अनि त्यो हिसाबले पनि एउटा चाहिँ भोलि चाहिँ कहिलेकाहीँ चक्लेटै नपरेको मान्छेलाई पनि पर्न सक्छ भन्न खोजेको, त्यो उपहार पर्न सक्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ त्यो तिजको लागि एउटा चाहिँ उपहारको के अरे के भन्छ अरे उपहार पाएर भोलि चाहिँ त्यही लाएर दिदीबहिनीहरू नाच्न पाउनु भन्ने एउटा उद्देश्यले पनि गरे, किनभने कतिपय चिजहरू हामीले फिल्म राम्रो बनेर पनि हो, एउटा नम्बरी सुन भनेपछि सुन नम्बरी नै हुन्छ, त्यो हिसाबले पनि हो, खास अब त्यसकै लागि हो।
तिजमा। अहिले चाहिँ नेपाली फिल्महरू प्राय अलिकति बढी कमेडी चल्ने छ कि, कमेडी जर्नाको फिल्महरू चाहिँ पछिल्लो समय चलिरहेछ कि अब एउटा अर्ग्यानिक हुनु पऱ्यो कि पछिल्लो समय कमेडी चलिरहेछ अहिले हेर्दाखेरि होइन, त्यो चलिरहेछ।
एकदम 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 सही कुरा, एकदम
तपाईँले चाहिँ त्योभन्दा अलिकति फरक धारमा बनाउनु भयो किन?
त्यो होइन, 100% त्यही नै हो। तपाईँले अर्ग्यानिक कथा हो, तपाईँले गाउँको कथा देखिहाल्नुहुन्छ, ट्रेलर हेर्नु भएको छ, ट्रेलरमै हुन्छ। एउटा कमर्सियल कमेडी पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। ट्रेलरमा जम्मै टोटल कमेडी छ। एउटा कमर्सियलमा एउटा चाहिँ हामीले एउटा प्याकेजै बनाएका हौँ, किनभने एउटा तपाईँले ट्रेलरमै बुझ्नुहुन्छ सबै comedy action love story सबै मिक्स छ। एउटा त्यतिखेरको इतिहासमा पनि माया प्रेम भइहाल्थ्यो र त्यो बेला पनि अब सुन बनाउन जाँदाखेरि पनि माया प्रेम बसिहाल्थ्यो। अब त्यतिखेरका हाम्रै हामीभन्दा हाम्रो बाउका पनि हजुरबाउको पालाकाहरू पनि अलिअलि थाहा हुन्छ कि उता जाँदाखेरि कमाउन जाँदाखेरि स्वास्नी बोकेर आएका उदाहरण पनि छन्। अनि त्यो भएर चाहिँ एउटा चाहिँ अर्ग्यानिकै फिल्म हो यो। त्यस्तो जुन तपाईँले सोच्नु भएको छ एउटा कमर्सियल र अर्ग्यानिक फिल्मै चल्छ, कमेडी चल्छ भनेको त्यही नै सेम।
अब तपाईँ यस पछाडि पनि अब अरू नयाँ फिल्म बनाउने फिल्म त अब घोषणा गरि नै सक्नुभयो, नयाँ फिल्म पनि।
मैले अब तत्काल भन्दा पनि अब मेरो अलिकति टाइम लाग्छ जस्तो लाग्छ, किनभने म अब आर्टिस्टमा चाहिँ अलिकति म कम्प्रोमाइज गरिदिन्छु। जस्तै हिरो हिरोइनी नि एकदम मुटु रहेछ, मैले अलिकति महसुस गरेको छु। मैले जति राम्रो भयङ्करै फिल्म बनाएँ पैसा जाने त्यति नै हो, दुई चार पैसा आर्टिस्ट हिरो हिरोइनीमा खर्च हुने हो। मैले किनभने जुन जस्तै ती कुरा चाहिँ मैले अब यसपालि चाहिँ अलिकति पाठ सिकेको छु, किनभने आर्टिस्ट राम्रो भयो भने त्यति हामीलाई चाहिँ मार्केटिङमा पनि सजिलो हुने भयो।
मार्केटिङमा सजिलो भयो।
अनि त्यो आर्टिस्ट यस्तो हुनु पऱ्यो कि भोलि आफ्नो फिल्म भनेर ऊ ज्यान दिएर प्रमोसनमा हिँड्न पऱ्यो, एउटा पोस्टर सेयर नगर्ने अनि एउटा टेलर टिजर रिलिज गर्न नआउने त्यस्ता आर्टिस्ट लिएर त कसैले पनि लिनुहुन्न जस्तो लाग्छ मलाई।
हो।
त्यही भएर अब जसले आफ्नो क्यारियर हेर्छ, अब उसको जस्ता म भन्छु, अब म यही पेसामा लागेको छु, म योभन्दा बाहिर केही सोच्दिनँ भने म चाहिँ प्रोड्युसर उस्तो भने मेरो तपाईँलाई थाहा होला, ईश्वरको प्रोड्युसर पनि मसँग रेगुलर हुनुहुन्न, एकदम मेरो नम्बरै सुनेकै हुनुहुन्न। अस्तिको मेरो टेलर रिलिजमा यही प्रब्लम भएको त हो नि। अब जम्मै डाइरेक्टरले गर्छ, फलाना डाइरेक्टरलाई थाहा हुन्छ भने म एक्लै एउटा हो कि प्रोड्युसर नहुँदा पनि आफै दौडधुप गरेर भने त्यही अस्ति टेलर रिलिजमा नि यही काण्ड भयो। तपाईँ ढिलो म 2 बजे सकिने बेला म पुगेको थिएँ। एउटा प्रोड्युसर पैसा खर्च गरेर मात्रै नि हुन्न, उहाँहरूले बुझिदिनु पऱ्यो। मैले फिल्म बनाएर डाइरेक्टरले भने डाइरेक्टरको मात्र कर्तव्य होइन, पैसा त उहाँको आउने नि, उहाँले हेर्ने हो नि। अब डाइरेक्टर राजु गिरी भने राजु गिरी मात्रै टेलर गर्न जाने, उहाँले प्रोडक्सन खटाउनुपर्छ, प्रोडक्सन भएन भने अर्को प्रोडक्सन ल्याएर खटाउनुपर्छ, नभए आफ्ना केटाहरू खटाउनुपर्छ। यी छन्। यो नयाँ आउनु प्रोड्युसरलाई म यो भन्न चाहन्छु, यो तपाईँले हेर्नुभएको छ जो जो प्रोड्युसरले हो उहाँले हेरेर बुझिदिनु होला र अरू अरूमा पनि लागु हुन्छ है यो सेम केस। किन मेरो पो पेसा यो हो, मैले यो भनेपछि यो बाहेक हुन्न भने अस्ति म 1 घन्टा नभए त्यो दिन टेलरै रिलिज हुन्थेन। प्रोड्युसर वहीँ अगाडि गएर डाइरेक्टर साहब कता हुनुहुन्छ भनेर बस्नुहुन्छ। यी चाहिँ नगर्नुहोस्, राम्रो चलचित्र बनेछ, राम्रो चलचित्रलाई प्रमोसन गर्नुहोस्, तपाईँको चिज हो, मेरो पनि चिज हो, तैपनि मेरो तपाईँको पैसा लगानी भएको छ भने मेरो मेहनत लगानी भएको छ, यो बुझ्नु होला है। यो मैले तपाईँले मजाले भनिरहेको छु र कलाकारले पनि बुझ्नु होला है।
भनेपछि तपाईँले अब फिल्म बनाउँदाखेरि चाहिँ कलाकार एकदम छानेर मात्रै, नभए फिल्म बनाउनु बरु फिल्मै बनाउनु दिनँ।
एकदम छानेर मेरै फिल्म हो, मैले गर्छु भनेर हिँड्ने चाहिन्छ कि जोसुकै अहिले हेर्नु, अलिकति स्टार भएका कलाकार हेर्नु, आफ्नो फिल्म भनेपछि हो यो चिज त बुझ्नु न बुझ्नु पऱ्यो भन्ने कुरो हो के।
त्यही भएर त स्टार भयो, नत्र त न।
अब कतिपयका त आफ्नो घर आएपछि काम हुन्छ, उहाँ आउनु भने फोन उठाएर नि म आउनु भ्याइनँ है भन्ने त्यो वातावरण भइदिए पनि ल ठिकै हुन्छ। हामीले प्रत्येक पत्रकारले दिएको प्रत्येक प्रश्नको उत्तर त दिन पाइने, कहाँ गयो भन्दा त हामीले उत्तर त दिन पाइयो नि। अब ती फोनै नउठाएर रेस्पोन्सै नदिने भएपछि अनि त्यस्तो कलाकारले चाहिँ अब इन्डस्ट्री छोड्दा पनि हुन्छ मलाई जस्तो लाग्छ।
थाहा नै छैन। भनेपछि अब ईश्वर फिल्म चलेन भने चाहिँ कलाकारको कारण फिल्म चलेन।
होइन, मैले त मेरो काममा एकदमै पर्फेक्ट छु, म 100%। मलाई त जति पनि दर्शकहरूले हेर्नुहुन्छ र एउटा मेकरहरूले पनि चलचित्र हेर्नुहोस्, मेरो काममा चाहिँ त्यति खोट देखिन्न जस्तो लाग्छ। एउटा कलाकारमा चाहिँ देखिन्छ, जति पनि कलाकार हुनुहुन्छ उहाँ अब कोहीले मेरो सिन कम भयो भन्नुहुन्छ, अब विभिन्न छन्। अब यो कति भनेर साथ दिनु, हुन त दोष दिन त पाइयो, दोष दिन पाइयो, किनभने अब त्यो एक्टिङ गर्न सक्नु पऱ्यो। एउटा कलाकार बवाल एक्टिङ गर्छु, एकै सिन भए पनि त्यो एउटा राम्रो कलाकार त एक्टिङ गर्छ नि। एक नाना पाटेकरले एक सिन खेलेरै नाना पाटेकर भयो नि, मेरो 10 सिन भएर म नाना पाटेकर भयो होइन नि। कलाकारले एक्टिङ गर्नलाई एक सिनले पनि जित्छ, तर एक सिनलाई पनि न्याय गर्न सक्नुहोस्, त्यही नै हो कलाकारको धर्म।
नेपाली फिल्म क्षेत्रभित्र तपाईँले अब कलाकारको त कमजोरी भनिहाल्नुभयो, त्यो बाहेक अरू के के विकृतिहरू छन् अलिकति यो चाहिँ राम्रो यो चाहिँ नराम्रो पाटो छ नि हाम्रो नेपाली फिल्म क्षेत्रभित्र भन्ने तपाईँलाई के लाग्छ, त्यस्तो तपाईँले देख्नुभयो?
एकदम त्यो होइन, त्यस्तो त छ पनि भनौँ छैन पनि भनौँ, किनभने एउटा हाम्रो इन्डस्ट्री कस्तो छ भने जस्तै तपाईँ र म भेट भयो भने बवाल छ, बवाल गफ हानिदिने, खोल्तीमा 1 रुपियाँ आउने ठुला गफ हानिदिनु, अनि आफ्नो फिल्म बाहेक अर्काको राम्रो छ नभनिदिने। मान्छे एउटा भइसकेपछि जे हो त्यही भनिदिनुपर्छ। कहिले पनि एउटा राम्रो काम गर्ने मान्छेले धेरै गफ हान्दै हिँड्दैन, र हाम्रो इन्डस्ट्रीमा बढी गफ हान्दै हिँड्ने छन्, ती भन्दा नि बढी काम गर्दै जाउँ, त्यही नै हो हाम्रो इन्डस्ट्रीको यो ध्रुव सत्य कुरा हो। अब तपाईँ बजार घुम्दै जाँदाखेरि त्यो कलाकार खोल्तीमा सुखको हुँदैन, करोडका गफ गरेका हुन्छन्, त्यो पनि देखिएछ, सबै देखिएछ, भोग्नुहुन्छ, तर चाहिँ काम चाहिँ राम्रो गर्नुपर्छ भन्ने त्यही नै हो। अब के भन्नु, अब विकृति भन्ने कि के भन्ने, अब त्यसलाई त गफ चाहिँ कम दिउँ भन्ने कुरो।
अब यो फिल्म क्षेत्रभित्र के गरौँ भने चाहिँ अब नेपाली फिल्म क्षेत्र अझ विकसित हुन्छ, अब यो चाहिँ झन् झन् फराकिलो हुँदै जान्छ।
अब यसको त मैले त कल्पनै गर्दिनँ यस्तो हुन्छ भन्ने सोच पनि मलाई लाग्दैन, किनभने यो चाहिँ चलचित्र विकास बोर्डबाटै हुनुपर्ने चिजहरू हो। किनभने एउटा नेपाली इन्डस्ट्रीलाई चाहिँ बनाउने भनेको एउटा चलचित्र विकास बोर्ड हो र त्यसमा जबसम्म नेताहरूको हात हुन्छ केही पनि हुनेवाला छैन। केही एउटा राम्रो नेतृत्व गयो भने पनि मन्त्रालयबाट पावर आउँछ कि बालेन शाह जस्तो हुनु पऱ्यो, कसैको नटेर्ने ढ्याङ्ग काम गरिदिने त्यस्तो हुनुपर्छ, नत्र यस्तो छैन। अब यो के अरे यो इन्डस्ट्री फराकिलो बनाउनलाई एउटा स्वतन्त्रै भएर काम गर्न पायो भने हो। अब यस्तो राजनीतिकरणले फराकिलो हुँदैन। जति प्रोड्युसर आउँछन् घर घर जति विदेशबाट आएको कमाएर अनि गुमाएर जाने हुन्। अब यो इन्डस्ट्री चाहिँ अब त्यो होला जस्तो मान्दिनँ मलाई। अब किनभने एउटा नियम लागू गरिदिएको खण्डमा चाहिँ हुनसक्छ, किनभने फिल्महरू हाम्रो नेपाली चलचित्रले हिन्दी फिल्मलाई खाएको यो चैतबाट यतासम्म खाइराखेको छ। हिन्दी फिल्म नआएर चलेका पनि छैनन्, त्यो बिचमा कति हिन्दी फिल्म आएन, राम्रा राम्रा पनि। त्यो भएर चाहिँ अब फड्को मार्न गाह्रै छ। र अर्को कुरो चाहिँ जस्तै अब तपाईँ हामीले एउटा नेपाली इन्डस्ट्रीमा एउटा स्टुडियो बनाउने भनेर कहिले कहाँ कहिले कहाँ कहिले कहाँ गर्छ, यो इतिहास भयो। किनभने एउटा नेपाली चलचित्र बनाउने एउटा सरकारले लगानी गरेर बनाइदियो भने 2 रुपियाँ कम लिने, स्टुडियो बनाइदिए त प्रोड्युसरको धेरै पैसा जाँदैन। जस्तै इन्डियामा हेर्नु रामोजी स्टुडियोहरू त्यत्रा छन्, घुमेर आएका छन्। अब नेता अस्ति हाम्रा अध्यक्षहरू घुमेर आयो, त्यो के को लागि त पढ्न गएको हो र त्यो घुम्न गएको?
हेरेर आयो, बनाउनु छैन।
यहाँका पैसा सक्ने हो, पैसा सक्ने आफ्ना आउरे बाउरे पार्टीका नेता साइड साइड बोकेर जाने हो, घुमेर आउने हो, यस्तो रहेछ है भन्ने। अनि त्यो बेलुका बसी एउटा बस्ने प्याक खाने, त्यस पछाडि चाहिँ सक्यो। त्योभन्दा केही पनि हुँदैन। किनभने अब यो भर्ती केन्द्रै हो भन्नुपर्छ। अब आउने को आउने हो थाहा छैन होइन। अनि त्यो हिसाबले पनि एउटा चाहिँ असल नेतृत्व भयो भने जहाँ जे पनि बन्छ होइन, नत्र कहीँ पनि भन्दैन। अब त्यही माथि हाम्रो चलचित्र क्षेत्र अब यत्र लाखौँ लाख करोडौँ करोड डुबिराखेका छन्। अब के गर्छ सरकारले, विकास बोर्डले के गर्छ? तलब खुवायो बस्यो, आफू भत्ता खायो, गाडी घुम्यो, त्यही त हो नि।
त्यही हो। तपाईँको ईश्वर फिल्म सुटिङमा तपाईँले भोगेको अलिकति त्यस्तो नमिठो तितो अनुभव त्यस्तो केही छ?
हजुर,
तपाईँले यो फिल्म गर्दाखेरि त्यहाँका अलिकति सङ्घर्षको तपाईँको आफ्नो?
यो त मैले जहाँसम्म लाग्छ यो मेरो फर्स्ट फिल्मै जस्तो लाग्छ। इतिहासमा यदि दुःख गरेर त कहिले गरिएन जस्तो लाग्छ होइन। किनभने हाम्रो ध्रुवजी अमेरिकाबाट आउनुभयो, आएपछि अब भोलि सुटिङ भन्ने तयारी थियो। अब उहाँ फेरि अलिकति बिरामी हुनु, प्रायः बिरामी हुनुहुँदो रहेछ होइन। अनि बिरामी हुनुहुँदो रहेछ, अब भोलि सुटिङ, अब आजबाट सर सुटिङ नगरौँ भन्नुभयो। त्यसपछि त्यही पनि ठिकै छ भनेर हामी सुटिङ गर्दै पोखरा गइयो, पोखरा सुटिङ गऱ्यो। अब उहाँ बिरामी भएपछि कहिले अब अमेरिका बसिराख्नु भएको उहाँ, अनि फेरि 12 बजीभन्दा अगाडि उठ्न नसक्ने होइन, किन बिरामी भएको समयमा त जे पनि त्यही हो। अनि त्यस पछाडि चाहिँ फेरि सबभन्दा बढी सिनै तपाईँले चलचित्र हेर्नुभयो होला, सबभन्दा बढी सिनै उहाँको छ। अनि हामी चाहिँ अब वेटिङ गरिराख्नु पर्थ्यो, किनभने बिरामी हुनुहुन्थ्यो। अब किनभने सबभन्दा ठुलो ज्यान पनि हो होइन। फेरि पहिलोचोटि नेपाली इन्डस्ट्रीमा चाहिँ आउनुभएको उहाँ होइन। अनि किनभने गाह्रो त भइहाल्छ, जस्तो हामीले यत्रो 20-22 वर्ष बसियो भने काम गरिएछ भने उहाँले चाहिँ भयङ्कर गर्नुभयो क्या त्यो, किनभने उहाँको त 12 बजे हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो कि अब। अनि त्यही माथि चाहिँ उहाँको चाहिँ फेरि अमेरिकाको कार्ड छ, त्यो जस्तो 4-5 दिनभित्र कार्ड पनि हरायो उहाँको जति पनि। अब अनि फिल्म रोकिएला कि जस्तो समस्या पनि आएको थियो, किनभने त्यो कार्ड चल्दैन अमेरिकाको कारण। हरि थापा सर हुनुहुन्थ्यो, अब उहाँहरू पनि अब दुईजना प्रोड्युसर होइन। अनि त्यस पछाडि त्यो समयमा चाहिँ सबभन्दा गाह्रोको पीडा त्यहाँ भएको थियो कि, किनभने उहाँ बिरामी मान्छे, अब अनि 12 बजे उठ्दिनँ त उहाँको भन्दा बाइक थिएन। कहिले 2-4 दिन त अब कहिले अनुको गरिन्थ्यो, कहिले सुनिल दाईको गरिन्थ्यो, हामी किनभने रेस्ट त दिनुपर्छ। अनि फेरि उहाँको चाहिँ अलिकति बिरामी भइराख्ने बानी रहेछ पहिल्यैबाट क्या, अब आफ्नो प्रब्लम हुन्छ। त्यही पनि उहाँले यति राम्रो काम गर्नुभयो कि चलचित्र हेर्दाखेरि नयाँ मान्छेले काम गरे जस्तो लाग्दैन मलाई होइन, हाम्रो दर्शकहरूलाई पनि लाग्दैन। नयाँ एउटा दर्शकहरूले भन्नुपर्दाखेरि उहाँलाई फुल टोटल एक्सनमै मात्र लगिदिए भए हुन्थ्यो, एउटा लभतिर नलगिकन अलिकति रिसाउने सुरुमा जे स्टार्टिङ गर्नुहुन्छ त्यसैलाई गरेर लभ नजोडिकन लगिदिए भए हुन्थ्यो। केटीले मन एकतर्फ हुन्छ, दर्शकको आफ्नो कथा, किन उहाँको फेस हेर्दाखेरि उहाँलाई साउथको हिरो ल्याए जस्तो लाग्यो अरे प्रायलाई होइन। अनि त्यो हेर्दा हामीलाई त्यो पनि लाग्छ होइन। अनि त्यो हिसाबले पनि त्यो समयमा त्यस्ता घटना भएको थियो। त्यही पनि त्यो अब अहिले चाहिँ हेर्दाखेरि आनन्द लाग्छ, त्यो दुःखलाई बिर्सिन्छ भन्ने कुरो हो।
तपाईँ पछिल्लो समय अब लगातार फिल्महरू आइरहेछन्, तपाईँ कसरी कहाँबाट के प्रेरणाबाट चाहिँ अब यता फिल्म क्षेत्रतिर लाग्नुभयो कि बच्चैदेखि अब यो फिल्म गर्नु सपना के हो त?
एकदम। यो चाहिँ यस्तो हुँदो रहेछ, म सानैमा त्यो चलचित्र बढी हेर्ने थिएँ, त्यो अब त्यो जमाना हिन्दी फिल्म मिथुनको फिल्म बढी हेरिन्थ्यो त्यतिखेर, मिथुन भन्ने हिटै थियो त्यतिखेर। त्यो फिल्म हेर्दाखेरि त फिल्मको भूत चढ्दो रहेछ होइन। अनि त्यसपछि प्रायः अब उनीहरूलाई चिनेको भएर चाहिँ हामीलाई चाहिँ कस्तो लाग्दो भने म पनि यो लेभलमा जान पाए हुन्थ्यो। अब मसँग घरमा म यत्रो सम्पत्ति छ, म मऱ्यो भने मलाई कसले चिन्छ र, मेरो घर वरिपरिका त सबैले चिन्ने भए। अब जस्तो तपाईँको घरको वरिपरिकोले तपाईँलाई सबैले चिन्छ नि, आफ्नो वरिपरि कसो भन्दा फलानाको छोरो मरेछ या बाउ मरेछ या समथिङ को मरेछ भन्ने त्यतिखेर त्यो त हुन्छ नि। मैले चाहिँ के सोचेँ भने त्यो त जहाँ पनि भइहाल्छ, एउटा राम्रो कलाकार बनिदिएँ, एउटा मलाई चिन्ने भने भोलि मर्ने बेला चाहिँ दुई चारवटा मान्छेहरू फलानु मऱ्यो अरे, अब जस्तो अहिले म मऱ्यो भने राजु गिरी मऱ्यो अरे, त्यत्रो फिल्म गरेको एउटा कलाकार मऱ्यो, त्यो अर्कै हुन्छ। मर्ने बेला मान्छे जन्मिन्छन्, आउँछन् जान्छन्, त्यो त नाङ्गै आउँछ नाङ्गै जाने त हो नि मर्ने बेला होइन। त्यो हिसाबले एउटा नामकै लागि म चाहिँ अब एउटा हिरो बन्ने चक्कर थियो, हिरो बन्छु भनेर खास आएको।
ए।
अनि पछि चाहिँ म यो इन्डस्ट्रीमा लगभग मैले त्यो समयमा हाम्रो फेसबुक चल्थेन होइन, सबै कलाकार डाइरेक्टरलाई चिन्न जाँदाखेरि मेरो लगभग 20-25 लाख सकिएको सङ्घर्षमा। अब चिन्न जानलाई को भन्ने फलानु नाममा सक्यो,
चिन्नलाई 25 लाख सक्नुभयो तपाईँले? मान्छे चिन्नलाई 25 लाख फिल्म
नामै अब जस्तै रामबहादुर भनेपछि त्यो रामबहादुर त को रामबहादुर इक्जाम्पल। अब उहाँहरू अहिले यहीँ इन्डस्ट्रीमा हुनुहुन्छ होइन, अब अहिले पनि काम गरिराख्नुहुन्छ, त्यो बेला उहाँसँगै ठोकिन गएको थिएँ, दुई चारवटा डाइरेक्टर हुनुहुन्छ, नाम नलिउँ होइन, अहिले पनि सर्कलै हुनुहुन्छ। अनि उहाँहरूसँगै जाँदाखेरि मैले कति त्यो मलाई थाहा छ र उहाँले जति जतिले हेर्नु मसँग नै आएको थियो है भन्नु होला मनमा नै होइन, भन्न त भन्नुहुन्न। अनि त्यो हिसाबले पनि अनि मैले त्यो त्यसैको लागि चाहिँ म नाम कमाउँछु, एउटा कलाकार बन्छु, मर्ने बेला चाहिँ एउटा इतिहास बनाएर मर्छु भनेर नि म आएको यो इन्डस्ट्रीमा।
तपाईँ कहाँ जन्मिनु भयो अनि तपाईँको बाल्यकाल हुन्छ नि, बाल्यकाल अनि त्यसपछि ठ्याक्क फिल्ममा कसरी छिर्नुभयो त्यो जोडिदिनु त बाल्यकालबाट सट्ट।
ए म चाहिँ पोखरा जन्मिया, पोखरै हो। म अलि बच्चाकालमा सबभन्दा बढी पढ्नभन्दा पनि गुच्चा खेल्न अति नै गुच्चा खेल्थेँ म होइन।
हो।
बुवाले चाहिँ बुवा फुत्त निस्किनुहुन्छ, बुवा फुत्त निस्केपछि चाहिँ बुवा कतिखेर निस्किनुहुन्छ भने पढे जस्तो गरेर एकछिन चिच्याएर पढ्यो, अनि त्यसपछि निस्केपछि डरा गुच्चा खेल्न पुगिहाल्थेँ। अनि त्यस पछाडि चाहिँ त्यो समयमा चाहिँ एकचोटि झुक्किएर मैले कमेडी सर्कस हो कि समथिङ एउटा हिन्दी फिल्म थियो, हेर्न गएँ। हेर्न गएपछि अलिकति फिल्मको अलिकति भयो। त्यतिखेर विश्वास भन्ने के अरे शिवश्रेष्ठको फिल्म त्यहीँ मेरो घर आसपास सुटिङ भएको थियो। अब सुटिङ नि हेरियो, हेर्दा अनि त्यसरी तृष्णा भन्ने भुवन केसीको फिल्म हेरिएको थियो, त्यहीँ सुटिङ भएको थियो मेरै घर आसपास। अनि त्यसपछि चाहिँ मलाई अलिकति अझै अब झन् कलाकार बन्ने रहर भयो। अब सुटिङ गरेपछि हुन्छ नि, अब हिरो हिरोइनी भनेपछि जम्मै त्यो बेला त एकदम घेरिन्थ्यो होइन, हिरो हिरोइनी भनेपछि ट्याक्क घेरिने मान्छेहरू भिड हुन्थे। अब अहिले पो बाटा हिँड्ने पनि देखे पनि त्यो वाक्क घरै पछि मोबाइल छ, मोबाइलमा खिचेर युट्युबमा हालेछ, जम्मै घरै पछि मोडल छन्। अनि त्यतिखेर त एकदम भ्यालु थियो नि, सुटिङ गर्दाखेरि अब भिड हुने फलाना आएछन् भने त गाउँभरि गाउँथे होइन।
हो।
अहिले त त्यस्तो छैन। अनि त्यो हिसाबले पनि अब एउटा नाम कमाऊ भन्ने सोच भएर पनि आएको नाम र अब दाम त त्यस्तै हो, अब कमाइँदो रहेछ भन्ने बुझियो होइन।
हो।
तर राम्रो गर्न सक्यो भने कमाइन्छ पनि। एउटा राम्रो एक्टर, एउटा राम्रो डाइरेक्टर पनि, एउटा राम्रो डाइरेक्टर र फेरि इन्डिया जस्तो छैन नि फेरि यहाँ त अब त्यस्तै हो। अब त्यो मैले भन्नु पर्दैन, सबैले बुझिहाल्नु भएको छ। दुःख चाहिँ सबभन्दा बढी डाइरेक्टरलाई छ। र अनि अर्को कुरो चाहिँ अनि अब म खास चाहिँ अनि त्यस पछाडि आइसके पछाडि कलाकार भन्ने भूत चढेर आयो, पछि आयो।
पोखराबाट काठमाडौँ आउनु।
अनि त्यतिखेर सङ्घर्ष गर्दा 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 अनि मैले कहीँ केही नगरेर त्यो एउटा सिरियल बनाएको थिएँ, के अरे हाम्रो 52 भुस्सा 53 ठक्कर, हाम्रो शङ्कर घिमिरेलाई मैले डाइरेक्टर बनाएको, किनभने त्यतिखेर चाहिँ उहाँ हाम्रो नारायणपुरीको असिस्टेन्ट हुनुहुन्थ्यो।
ए 52 वर्ष तर
त्यो समयको पनि उहाँलाई मैले कति गुण लगाएको छु, उहाँले बिर्सिनु भएको छ, मलाई त्यो थाहा छ। किनभने
नारायणपुर दाइ ए शङ्कर।
शङ्कर घिमिरे उहाँ कहाँ गएर कहाँ के गर्नुभएको उहाँले बुझ्नुहुन्छ। हेरेपछि मैले के नभनौँ, अब अहिले भर्खरै तेल भिस्सा गरिराख्नु भएको छ। मान्छेले गुण चाहिँ बिर्सिनुहुन्न जस्तो लाग्छ मलाई, जहाँसम्म मलाई लाग्छ त्यो ती कुरा हुन्छ। अनि त्यसपछि मैले उहाँलाई 52 हुस्सर 53 ठक्कर चाहिँ लगभग 30 भाग चाहिँ डाइरेक्सन दिएँ। म आफै प्रड्युसर भएर होइन, म आफै प्रड्युसर भएर म कुकुरी कहाँ गर्थेँ होइन, अनि उहाँलाई दिएँ त्यो उहीँ डाइरेक्टर शङ्कर घिमिरे, अब त्यो इतिहास छ।
हो।
अनि त्यस पछाडि चाहिँ अब अनि त्यस पछाडि फेरि म फिल्म गर्ने सोच भयो होइन, फिल्म गर्ने भयो। अनि एउटा दुईवटा फिल्ममा मैले प्रोडक्सन काम पनि गरेँ, दुईवटा जति फिल्ममा गरेँ। त्यो फिल्ममा पनि मैले कस्तो भयो भने मलाई चाहिँ हिरो खेलाउने या राम्रो रोल दिन्छु भनेर कोही साथी डाइरेक्टर अहिले पनि छन्, अनि अब नाम पनि उहाँको पनि नाम उहाँले पनि बुझिहाल्नुहुन्छ। अनि त्यस पछाडि उहाँले चाहिँ अब लगभग इन्डस्ट्रीको लागि सबैलाई थाहा छ होइन। अनि त्यस पछाडि मैले चाहिँ उहाँले चाहिँ फिल्म बनाउनु भयो। फिल्म बनाइसके फिल्मको नाम भन्थ्यो नैना रेशम। अब म भन्छु है, अब डाइरेक्टर जो नाम लिइनँ मैले, नैना रेशम। म अमेरिका जाने चक्कर आएको थियो। अनि त्यो फिल्ममा हाम्रो एउटा अजित जङ राणा दाई हुनुहुन्छ, अनि विराटजी हिरो हुनुहुन्थ्यो। त्यो मलाई एउटा राम्रो मेजर रोल दिने भने मैले गर्ने सोचेँ, त्यसमा प्रोडक्सन पनि गरेँ। अनि पछि गएर मलाई गर्दा गर्दा मलाई साइड कोरस बनाइदिनु भयो होइन डाइरेक्टरले। अनि भनेपछि अनि त्यसपछि मलाई त्यहाँबाट अनि अलिक पारा चढ्यो क्या, पारा अब नैना रेशम भनेपछि को रहेछ भने पछि थाहा भइहाल्छ है। अनि त्यसपछि पारा चढ्यो। त्यसपछि मेरो सोचमा के आयो भने अब आफै मैले प्रड्युसर खोजेर उहाँलाई दिएछु भने म आफै प्रड्युसर खोजेर आफै डाइरेक्टर गर्छु भन्ने सोच भयो क्या। अनि आफू डाइरेक्टर भएपछि त म आफै भएपछि त म जुन रोल भयो उही खेल्न पाउँछु भने।
खेल्नु पा हो।
त्यस पछाडि मैले चाहिँ उहाँलाई छोडिदिएँ, छोडेपछि मैले अब खतरनाक जङ्गल भन्ने आफै डाइरेक्टर गरेर बनाएँ, आफै हिरो खतरनाक जङ्गल।
कुन फिल्म?
त्यो चाहिँ लगभग त्यो समयमा भिडियो फिल्म भन्ने हुन्थ्यो होइन, भिडियो फिल्म त्यो भिडियो फिल्म हुन्थ्यो आफू हिरो हुनलाई। एउटा सर्प लिएर आइएको थियो, सर्प लिएर आएर ताजा सर्प त्यो एउटा भैयालाई 12,000 दिन्छु भनेको त्यो समयमा उसले ताजा सर्प लिएर आएछ। अनि हाम्रो एक्सन भन्यो, अनि त्यो कोब्राले हामीलाई लखट्ने होइन, अनि क्यामराम्यानलाई एक्सन गऱ्यो, क्यामराम्यान दौडिनु पर्ने, हाम्रो फाइट डाइरेक्टर हुनुहुन्थ्यो, फाइट डाइरेक्टर पनि एक्सन भन्यो, लौरो लिएर सर्पलाई आयो भने हान्छु भनेर बसाउनु पर्ने, त्यसरी गरिएको थियो। त्यो फिल्म चलाइयो, चलाएपछि अष्टनारायणमा हाउसफुल भएर त्यो 2-3 ठाउँ चल्यो, 3 ठाउँ मेरो लगभग 10 लाख रुपियाँ आयो। मैले 1.5 लाख रुपियाँ बनाएको, 1.5 लाख।
त्यति बेला कति सालतिर हो यो?
यो चाहिँ 2062 ए के 63तिरको कुरा हो होइन। 3 ठाउँ गरेर त्यो नेपालबाट मात्रै चलाए भए मैले 1 करोड त्यतिखेर कमाउनु छु। 3 ठाउँमा मेरो पैसा आएको, मतलब आफै यत्रो पैसा नै आउँदो रहेछ भने त नपत्याएको क्या। अनि त्यसपछि मैले दिलमाया भन्ने चलचित्र गरेँ। अनि त्यस पछाडि म त्यसमा चाहिँ अब निखिल दाई हुनुहुन्थ्यो, निखिल दाई र अरुणिमाजी हुनुहुन्थ्यो। अनि मैले चाहिँ नेगेटिभ क्यारेक्टर गरेँ। अनि त्यो चलचित्र चाहिँ सफल भइसकेपछि मैले चाहिँ कि अब म एउटा राम्रो डाइरेक्टर बन्छु, फिल्म एक सिन दुई सिन खेल्मा नत्र खेल्दिनँ, नखेल्ने भन्ने सोच भएर अनि त्यस पछाडि मैले चाहिँ डाइरेक्सनतिर मात्रै हात हालेँ खास।
तपाईँको बाल्यकालमा पोखरामा फिल्म हल थियो?
थियो नि बिन्दवासिनी थियो, दिपज्योति हल थियो, त्यो अहिले बन्द भइसक्यो। अनि त्यसपछि कल्पना हल भन्ने थियो, पुरानो हल थियो, त्यतिखेर माइती घर भन्ने चल्थ्यो, पुरानो भुइँमा सुतेर हेर्नुपर्ने अवस्था आउँथ्यो, त्यो थियो। अहिले चाहिँ मल्टिप्लेक्स छन् सबै।
तपाईँले जीवनमा बाल्यकालमा सबैभन्दा पहिलो फिल्म हलमा गएर हेरेको कुन हो, याद छ?
मैले त्यो चाहिँ कमेडी सर्कस भन्ने एउटा पुरानो हिन्दी फिल्म थियो, त्यही हेरेँ कि। अनि त्यस पछाडि चाहिँ अनि बल्ल हेर्ने बानी पऱ्यो। अनि त्यतिखेर चाहिँ हामी अब साथी साथी थियौँ, अनि अब घर बुवा आमा कराउनुहुन्थ्यो। अनि हामी चाहिँ अब त्यो त्यहाँ घर वरिपरि कबाडी हुन्थ्यो। अनि त्यो बेच्ने त्यतिखेर कति 1.5 रुपियाँ कि कति रुपियाँ टिकट थियो। अनि त्यो हेरेर हामी 3-4 जना त्यस्तै ग्याङ साथी थियो, मैले हेर्न जान्थ्यौँ कि।
तपाईँ पोखराबाट काठमाडौँ आउनुभयो, काठमाडौँमा अब त्यति बेला त हिरो हेरोइन भेट्ने देख्ने भन्ने त चान्सै थिएन। अहिले त अब जता के भन्छ अरे नम्बर, सामाजिक सञ्जाल, फेसबुक जता सब एकदम सजिलो छ।
त्यसैमा एकदम
तपाईँको त्यो समयमा त हिरो हेरोइन भेट्न, यो कलाकार भेट्न कहाँ बस्छन् के गर्छन् अत्तो पत्तो हुँदैन थियो।
बागबजार जानुपर्छ, बागबजार।
तपाईँले कसरी भेट्नुभयो त सबभन्दा सुरु एकदम अब पोखराबाट म हिरो बन्छु फिल्म खेल्छु भनेर काठमाडौँमा आइसकेपछि?
अनि त्यस्तो थियो त्यो समयमा चाहिँ मैले चाहिँ त्यो नारायणपुरी दाइकै महादेवी भन्ने गरेको थिएँ। त्यतिखेर महादेवीमा नि म एउटा कोरसको रूपमा खेलेको थिएँ, के अरे नाचेको थिएँ, पछाडि पछाडि नाचेको अब त्यो। अनि त्यस पछाडि रगत भन्ने अस्ति सरोज दाइले भने त्यहाँ पनि फाइटरको पछाडि खेल्थेँ।
राजेन्द्र खड्की दाइले भन्दै हुनुहुन्थ्यो।
त्यो अब त्यो नारायणपुरी दाई हुनुहुन्थ्यो। नारायणपुरी भनेको अब मेरो फुपूको छोरा हुनुहुन्छ, हजुरआमाको। अनि उहाँ मार्फत चाहिँ गरेँ। त्यस पछाडि चाहिँ अब पोखरा सुटिङमा जान्थेँ। पोखरा जाँदाखेरि लगभग अब लोकल भएपछि त यहाँका गएका त कमसेकम त अब एट्याचमेन्ट हुन्थ्यो, यो कला यो मान्छेलाई हामीसँग बेनिफिट लिन पनि उनीहरू नजिक हुनु पर्थ्यो, हो कि होइन?
हो।
जस्तै म जस्तै सुटिङको लागि चितवन जान्छु अरे, चितवनको त्यहाँको लोकल मान्छे को छ त्यसले मलाई कसरी सहज गर्छ, हाम्रो दिमाग त्यो अहिले पनि त्यही हुन्छ सेम।
हो।
जस्तो किनभने हामीलाई के चाहिन्छ त्यसलाई भन्यो भने उसले प्रोभाइड गरिदिन्छ। अनि त्यहाँ त्यस्तै थियो, त्यही सर्कलमा गर्दा गर्दा घुलमिल भयो। त्यसपछि म यहाँ काठमाडौँ आएपछि त बाहुन उषा गरेपछि त लगभग मलाई सबैले चिन्ने भएको थियो। अब त्यस रूपमा सिरियल चलिसकेको थियो। अनि त्यस पछाडि मलाई गाह्रो त्यति केही पनि भएन। जब किन म जहाँ जाँदा पनि उनीहरू एट्याचमेन्ट भइहाल्थ्यो नि, म पनि कलाकार उहाँ पनि कलाकार, प्रत्यक्ष नभेटेका त हुन्थ्यो नि। अनि त्यस पछाडि म डाइरेक्टर दिलमाया सक्सेस भएपछि त अब त्यति गाह्रै भएन। राजेश दाईसँग नै काम, राजेश दाईलाई मैले 3-4 फिल्म डाइरेक्सन गरेँ। त्यस्तै हुन्छ, केही खासै छैन, सहज भयो।
त्यस्तो तपाईँलाई भनेपछि
कलाकार भइसकेपछि सहज हुन्छ क्या।
तपाईँलाई माध्यमको सुरु जे होस् फर्स्ट पेजमा चाहिँ नारायणपुरी उहाँलेबाट सहयोग।
नान दाइ, नान एकदम एकदम।
अब कति समय अब यो फिल्म तपाईँ जीवनभर म यही फिल्म क्षेत्र नै लाग्छु भन्ने छ कि अब अलिकति होइन यो पैसा खासै कमाइन भनेर त्यस्तो केही आफूलाई अनुभूति भएको छ?
होइन, यस्तो हो, त्यो पनि सोच त्यो पनि छ। अब म खास एक्लै छोरो होइन, त्यो भएर अब छोड्न पनि सकिन्न कि फेरि त्यो पनि आफूले त्यत्रो 30 31 32 वर्ष भयो, तर छोड्ने सोच पनि छ फेरि। अब त्यो कति कहिले छोड्छु छैन, तर छोड्न त अब सधैँभरि यसो गरेर सकिन्न भन्ने पनि छ। अब 31 31 32 वर्ष भयो होइन, अब हेरौँ, अब त समय हो, समय अब सधैँ कति दुःख गर्ने जस्तो पनि लाग्छ क्या अब अहिले त।
तपाईँले अब मैले हिरो हिरोनी भेट्दा सुरुमा गर्दाखेरि नै 25-30 लाखभन्दा बेसी खर्च गरेँ होला भन्दै हुनुहुन्थ्यो। त्यो पैसा घरबाट बुवाबाट ल्याउनु भयो तपाईँले के काम गरेर कसरी त्यो समयमा 20-25 लाखदेखि भनेको त थोरै।
म होइन, मैले आफूले कमाएकै नि गरेँ, घरबाट नि ल्याइयो, अब दुइटै गर्दा हो खास। किनभने घरबाट पनि सुरुमा आउँदाखेरि लिएरै आएको, बिचमा काम गरियो, पछि त मैले कमाउँदै गएँ नि। जस्तै बाहुन उषा हुँदाखेरि मैले लगभग कमाउँथेँ महिनामै 50-60 हजार कमाउँथेँ, त्यस्तै हुन्थ्यो कि। किनभने एपिसोडबाट पर डे खिच्थेँ त्यतिखेर पनि होइन। अनि किन के अरे सिङ्क्रो मिडियाले गर्थ्यो। अनि म त्यसपछि भिसिडी थियो, भिसिडीबाट नि पैसा त्यो त्यसै मेरो अलिकति दिमाग कसो भने त्यो सिरियल 3 एपिसोड 4 एपिसोडलाई जोडेर अनि सिरियलको नामै चेन्ज गरेर हरि लन्छु राखिदिन्थेँ कहिले चाहिँ, त्यस्तै त्यस्तै नाम गाई जात्रा राखिदिन्थेँ। अनि त्यो बेच्दाखेरि 2 लाख 3 लाख दिन्थ्यो कि, त्यसरी भिसिडी कम्पनी थियो होइन। अहिले पो कपिराइट आउँछ, युट्युबमा हाल्ने चलन थियो, त्यतिखेर त सिडी बेच्ने चलन थियो, सिडी किनेर लाने, त्यो सबै युट्युबमा हाल्ने चलन थिएन नि त। अनि त्यो भएर त्यसो कमाइयो, त्यही पैसा छ क्या।
अब तपाईँलाई हेर्दाखेरि हामीले अब दर्शकदेखि लिएर सबैले तपाईँलाई अब निर्देशक भनेर चिन्छन् होइन, हामी चिन्छौँ।
हजुर,
तपाईँ आफूले आफूलाई चाहिँ आफ्नो परिचय चाहिँ के हो जस्तो लाग्छ, के भनेर दिन चाहनुहुन्छ?
म परिचय दिँदाखेरि म एउटा कलाकारै हो एउटा खास। अब निर्देशक त एउटा आफ्नो पेसै हो, अब गरिसकेपछि म अब एउटा साधारण नि हो कि म ठुलो सानो भन्दा पनि एउटा साधारण मान्छे नि हो।
जीवनमा अब उकाली ओह्राली भन्ज्याङ चौतारीहरू भइरहन्छन् होइन, भइसक्यो।
भइरहन्छ, भइसक्यो नि, अब कति हुने अब
30-31 वर्ष त फिल्म क्षेत्रमै बिताइसक्नु, त्योभन्दा अब व्यक्तिगत जीवन।
भइगयो। हिटका दिन पनि देखियो, फ्लपका दिन पनि देखियो, समय समयकी बातै भन्छ नि, हिट फिल्म पनि आयो, त्यस्तै हुन्छ।
तपाईँले अहिलेसम्म निर्देशक गरेको सबैभन्दा हिट फिल्म कुन हो?
बिन्दास।
बिन्दास। सबैभन्दा फ्लप फिल्म?
सबभन्दा फ्लप फिल्म त पैसा नकमाएको फिल्म भन्नुपर्छ होइन। पैसा नकमाएको भन्नुपर्दा ऊ मलाई जिसम भन्ने अर्चना पनेरुवाला।
ए जिसम त।
हजुर, त्योमा कस्तो छ भने पैसा कमाइनँ भने मैले त कमाएँ होइन। अब मैले कमाएँ भने कसरी कमाएँ भने जुन मैले हाइलाइट नेपाललाई चलचित्र उहाँसँग मैले 30 लाख लिएको थिएँ। मैले सुटिङ सक्दाखेरि 35मा सकेँ होइन। अब हलमा चल्दाखेरि चाहिँ त्यो त्यतिखेरको लफडा हाम्रो दर्शकहरूलाई सबैलाई थाहा छ, त्यो पुलिसले समातेर के के भन्ने त्यो सबै हाम्रो दर्शकहरूलाई थाहा थियो त्यो, किनभने त्यो को समय। अनि त्यस पछाडि चाहिँ म फर्स्ट यो फिल्म रिलिज गर्न सके भए मलाई त्यति लस्ट हुन्थेन होइन।
ए
त्योभन्दा पहिला चाहिँ पुरानो फिल्ममा चाहिँ त्यो छेस्को भन्ने फिल्ममा चाहिँ ऊ मसँग झगडा भइसकेपछि ऊ छेस्को भन्ने चलचित्रमा गएर खेलिदियो। खेलिदिएपछि पहिला हामी चाहिँ फ्रेस फिल्म थियो, 3 महिना कुर्नै पर्ने थियो होइन त्यो सेन्सरको लागि। उनीहरूको थोत्रो फिल्मलाई चाहिँ पहिले सेन्सर भएकोमा 3 सिन थपेर गरेर पहिल्यै रिलिज गरिदियो, गरेपछि उसले कमायो, म चाहिँ डुबेँ।
ए तपाईँले अब सफलता पनि चाख्नुभयो, असफल ऊ पनि हुनुभयो। तपाईँलाई सफलता हुँदा कस्तो महसुस हुँदछ?
अनि मलाई त त्यो सफल हुँदा नि त्यो खासै उयो नि, अब काम गर्नै पर्छ। जस्तो म सफल भएर कामै नपाएर घर सुतेर बस्नु काम छैन। अब मैले अहिले तपाईँ नै हेर्नुभयो होला, मेरो सबभन्दा फिल्म बढी आएका पनि मेरै छ, म सिरियल पनि गरेकै छु, म्युजिक भिडियो पनि गरेकै छु। त्यही भएर सफल नभए आफ्नो कर्म गर्ने हो, कर्म गरेर कहिले सफल असफल त भइहाल्छ। बाटो बा हिँड्दाखेरि कहिलेकाहीँ लडिहालिन्छ, लडियो भनेर फेरि लड्छु भन्ने सोच राख्नुहुन्न, फेरि उठेर फेरि त्यही ठाउँमा जान्छु भन्ने सोच राख्नुपर्छ जस्तो लाग्छ। तर मलाई चाहिँ त्यो सफल भएर म सफल, मेरो सफल भयो भने फुल्ने पनि भएन, जहिले म त्यस्तै छु, जस्तो थिएँ त्यस्तै नै छु।
तपाईँले अब 30-31 वर्षको बिचमा अब यो फिल्म क्षेत्रबाट त्यस्तो कमाउनेले कमाएका छन् त, त्यस्तो धेरै कमाइ नहुने रहेछ भन्दै हुनुहुन्छ होइन?
होइन, कमाउनु त कमाएको तर नबच्दो रहेछ भन्नु खोजेँ। जस्तै मैले इक्जाम्पल दिएको कारण त्यही त। अब म ईश्वर चलचित्र गरेँ, नम्बरी सुन चलचित्र गरेँ। अब प्रोड्युसरले मैले अरूतिर कमाएको पैसा प्रोड्युसर एनी टाइम मसँग हुँदैनन्, किनभने एउटा चलचित्र बनाइसकेपछि प्रोड्युसर लगभग सँगै हुनुपर्छ जस्तो लाग्छ। एउटा अब उहाँ हुनुहुन्न अनि मैले मेरो घरकै पैसा खर्च गरेर हिँडिरहेको छु। अब त्यो अहिले तपाईँले बुझ्नुभएको भन्नुभयो, जस्तै एउटा डाइरेक्टर हिँड्नु पऱ्यो भने त प्रोड्युसरले सँगसँगै लिएर हिँड्नुपर्छ। अब फिल्म रिलिजको बेला सँगसँगै हिँड्नुपर्छ, सँगसँगै खुवाउँदै हुनुपर्छ। यो त इतिहास हो। मैले मेरो जस्तो त कसैले गर्दैन होला, कुनै डाइरेक्टरले एउटा पानी नै आफ्नो खोल्तीको पैसा खाँदैन, यो चाहिँ मैले लेखेर दिन्छु। आडा प्रोडक्सन बोकेर हिँड्ने अनि पैसा उता प्रोड्युसरलाई यति पैसा गर्ने नत्र हिँड्दिनँ भन्ने हुन्छ। तर मैले अहिलेसम्म गरिनँ, तर त्यो पनि नबच्दो रहेछ त्यो, किनभने हामी सोझो भएर सोझो भएपछि त यही हुँदो रहेछ भने जस्तै मसँग जो जो प्रोड्युसरले काम गर्नुहुन्छ उहाँले अर्को मान्छेसँग काम गर्नुपर्छ भन्ने लाग्छ मेरो सोच अब, किनभने त्यतिखेर अनि उहाँले पाठ सिक्नुहुन्छ कि मसँग काम गर्दा र अहिलेको नयाँ आउनुभएका प्रोड्युसरहरूले चाहिँ त्यो कुरा मनन गर्नुपर्छ जस्तो लाग्छ।
तपाईँलाई पछिल्लो समयको तपाईँले हेरिरहनु भएको छ, नेपाली फिल्म क्षेत्र हेरिरहनु भएको छ, अहिलेको सबभन्दा यो चाहिँ राम्रो निर्देशक भन्ने तपाईँको नजरमा भएको निर्देशक चाहिँ को?
मलाई त्यस्तो लाग्दैन, काम हो। अब म यो भन्ने सबै साथी हुन्, अब म यो फलानालाई यो यसलाई भने यसलाई भने त्यो छैन, सबै बराबर हुन् मेरो लागि एकदमै।
सबै निर्देशक बराबर। तपाईँले अब बनाउँदै गरेको फिल्ममा यो चाहिँ कलाकारलाई लिएर फिल्म बनाउनु पाए हुन्थ्यो भन्ने त्यस्तो कलाकारको नाम छ नेपाली फिल्म क्षेत्रमा?
छैन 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 छैन, म चाहिँ प्लानिङ छ, तर यो भन्ने छैन कि अब यो भन्दै यस्तो हुन्छ कि हाम्रो इन्डस्ट्री कस्तो छ भने के अरे यो मलाई भनेको थियो मैले गरिनँ, त्यसलाई भनेको थियो भने यो छन् नि। अब जस्तो मैले त अब एउटा भनौँ त अप्सन चाहिँ अर्को लिनुपर्छ, अब हो कि होइन। अब म आफै बचेर भए पनि अब मलाई भनेको थियो, मैले फलानालाई भने, अब मलाई भनेर हिँड्छ भन्ने हुन्छ। त्यो भएर त्यो कोही छैन, सबै काम गर्ने।
अहिले तपाईँले अब देशको राजनीतिकलाई नै अब फिल्ममा अलि त्यसको देशप्रेम नै फिल्ममा छ, ईश्वर फिल्ममा होइन? तपाईँलाई अहिले देशको यो नेतालाई प्रधानमन्त्री बनाइदियो, यो नेतालाई मन्त्री बनाइदियो, यो नेतालाई राष्ट्रपति बनाइदियो भने चाहिँ देश बन्छ है, यो नेताले चाहिँ भ्रष्टाचार गर्दैन है भन्ने कुनै त्यस्तो नेता लागेको छ? कुनै नेताबाट तपाईँ आशावादी हुनुहुन्छ यो नेता चाहिँ गयो भने भन्ने?
मलाई लाग्यो, मलाई अरू होइन बालेन जस्तो दुई चारवटा हुनैपर्छ त्यति हो। अरू त जुनसुकै आयो नि मैले बुझिसकेँ। अब नयाँ आएका खरानी धसेकाको एक वर्ष नआउँदै अब मन्त्री भयो, अब चौरासीमा के हुन्छ भन्ने हुन्छ नि। पहिला त हामीले विश्वास गरेर हो भनेर हामी आफै हिँड्ने थियो। अब यो राजनीति यो कुर्सीको पछि लागेपछि त मान्छेको चाहिँ दही चिउरे हुन्छ भन्ने बुझियो कि बालेन जस्तो कसैसँग नभन्ने ट्याक्क उ गर्ने त्यस्ता चाहिँ नेता दुई चारवटा हुने हुन्छ, नत्र अहिले जति बुढासाढा सबै उस्तै हुन्।
बालेन
अब अहिले आएका नयाँ पनि के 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 भन्छन् ती पनि त्यस्तै हुन्।
उस्तै।
अब ती पनि अब अर्को वर्ष त केही आउँछ भन्ने पनि लाग्दैन क्या अब त।
तपाईँलाई पैसा के हो जस्तो लाग्छ? छोटो।
पैसा त हातको मैलो, अब एकछिन हुन्छ, एकछिनपछि हुँदै हुँदैन, त्यो त मसँग त हुँदै हुन्न।
जीवन,
जीवन त यस्तै हो, जीवन चल्न त चलाएको के के भने जस्तै हो नि।
माया, प्रेम,
माया प्रेम त माया नि हो, प्रेम नि हो। तिमी र हामी माया गरिरहेको छौँ, प्रेम त्यही त हो नि।
सम्बन्ध।
सम्बन्ध जोसँग भए पनि राम्रै हुनुपर्छ जस्तो लाग्छ है, किनभने सम्बन्धले कतिपय चिज पैसाले सम्बन्ध बिगार्छ होइन, तर पैसाको सम्बन्ध राख्ने मान्छे कहिले पनि त्यसको सम्बन्ध कहिले दिगो हुन्न र सम्बन्ध चाहिँ सबैसँग एउटै नेचरमा हुनुपर्छ जस्तो लाग्छ कि, सानो ठुलो हुँदैन जस्तो लाग्छ मेरो विचारमा।
जितमा खुसी र हारमा दुःख हुनेछ होइन?
जसलाई नै हुन्छ।
तपाईँ त्यही नै स्वीकार्नुहुन्छ कि होइन?
हो, त्यो चाहिँ दुःख जस्तै उदाहरणको लागि मलाई केही चिज पाइयो भने मलाई त खुसी लाग्छ नि होइन, केही भयो भने दुःखै पीडै हुन्छ कि, त्यो चाहिँ हो ध्रुव सत्य कुरा। हुन्न भने पनि वनबाट भइहाल्छ कि।
पैसाले खुसी किन्न सकिन्छ भन्छन् नि, तपाईँलाई के लाग्छ?
छैन, सकिँदैन, सकिँदैन, सकिँदैन।
पैसाले खुसी किन्न सकिन्छ?
त्यो एकछिनलाई किन्न सकिएला होइन, नत्र त्यो पैसाले चाहिँ केही पनि हुँदैन। पैसा चाहिँ एउटा सम्बन्धले नै हो कि खुसी किन्न सकिने त सम्बन्धले नै
विवाह बन्धन हो
होइन।
होइन? तपाईँलाई जीवन यतिका वर्ष व्यतीत गरिसक्नुभयो, अहिलेसम्मको अनुभवमा जीवन के हो जस्तो लाग्छ?
जीवन त यो सङ्घर्ष नि, यो जीवन जति गरे पनि सङ्घर्ष गर्दै जाने, जति पनि गर्ने अब जिन्दगीमा सङ्घर्ष जति गरे उही त जीवन भनेको त्यही त, नत्र जीवन भर्नु भने सङ्घर्ष के गरिन्छ भयङ्कर।
कहिले रुनु भएको छ? कारण
कारण त अब भइहाल्छ नि, गीतै सम्झेन, बाटो मोडेर गयो, नाता तोडेर गयो, मलाई दुःखमा एक्लै छोडेर गयो।
के हुँदाखेरि?
अब फिल्मको गीतै सुनेर बुझिहाल्यो नि, त्यसरी रोइन्छ कि कहिले त्यो गीत सुनेर जस्तै कसैसँग लभ परेर छोडियो भने त्यो गीत सुन्नु अनि रोइन्छ कि।
अब तपाईँलाई जीवनमा के गर्न मन छ?
मलाई एउटा हिन्दी फिल्म बनाउनु मन छ त्यति, किनभने मेरो एउटा अन्तिम
तपाईँको भनेको अब अन्तिम सपना, एउटा मेरो जीवनको सपना भनेको हिन्दी फिल्म।
त्यही हिन्दी म बनाउँछु, त्यो
के नेपाली कलाकार राखेर कि हिन्दी कलाकार, बलिउड इन्डियन नै कलाकारहरू राखेर हिन्दी फिल्म?
इन्डियनसँग काम गर्छु। भोजपुरी गरिसकेँ, अब एउटा चाहिँ मेरो चाहिँ त्यही हो, एउटा हिन्दी राम्रो चलचित्र गर्छु, ढिला होला तर म गर्छु नि।
तपाईँको ईश्वर फिल्म चलिरहेको छ, अब फेरि 24 गते कि 25 गते, 25 गतेबाट नम्बर सुन लाग्दैछ।
हजुर, 25 नम्बर।
तपाईँलाई शुभकामना।
हजुर हजुर।
तपाईँ अन्तिममा केही भन्न मन छ भने भन्न सक्नुहुन्छ।
हस् त, जति पनि टेलिभिजन हेरेर बस्नु भएको छ, मेरा आफ्ना कुराहरू भन्ने अवसर दिनुभयो। चलचित्र ईश्वर हिजोबाट लागेको छ र आज त्यो डबल व्यापार भएको छ। आज यो प्रसारण हुनुभन्दा आज हामी शनिबार गरेछौँ। यो आज शनिबार अलिकति राम्रो भएको छ, डबलै भएको छ र जति पनि हेर्नु भएको छ राम्रै कमेन्ट गर्नुभएको छ र चलचित्र हेरेर रुनु भएको छ। र अब आउने साउन 25 गते नम्बर ईश्वर अति नै राम्रो बनेछ। एउटा अर्ग्यानिक चलचित्र हो जुन सुनको इतिहास हो, हेर्नुहोस्, माया गरिदिनुहोस्। र मलाई जहाँसम्म लाग्छ अहिलेसम्मको सबभन्दा राम्रो चलचित्र बनाए जस्तो लाग्छ मलाई एउटा हिसाबले। अब हुन त यो पनि अब कन्टेन्ट फरक भएर हो र त्यसको चाहिँ इतिहासै भएको भएर चाहिँ चलचित्र साउन 25 गते हेरिदिनुहोस् र सुनको हार लिएर जानुहोस्, त्यही नै शुभकामना दिन्छु तिजको लागि।
हस् त नमस्कार, आजलाई यति नै। अर्थ टेलिभिजन हेर्दै गर्नुहोला।